उहाँको पद्धतिले नेपालका जनताहरू रोका छन्, यी सबै रोका छन्। यसको चाहिँ आँसु पुछिदेऊ।
फेरि आउँछु है, यसो हजार यसो हेरौँ मैले। काम गर्छु, काम गर्दा हजुरहरूको काम गरेर म यो हामीले होइन, तपाईँलाई लाउने चलन छ, यो नागरिकलाई सम्मान गर्ने। नमस्कार, यहाँ उपस्थित तपाईँहरू सम्पूर्णलाई। म त्यो एउटा भाग्यमानी मान्छे हुँ जो यही ठाउँबाट आफूले नयाँ जीवन पाएको र यही ठाउँबाट एउटा नयाँ सपनाको यात्रा तय गर्न पाएको एउटा भाग्यमानी मान्छे हुँ। यो भाग्यमानी मान्छेले अरू के नै भन्न सक्ला र? बस म यो आफ्नो भाग्यलाई यो समाजलाई हस्तान्तरण गर्न चाहन्छु। आफ्नो जीवनमा आफूले जानेको, आफूले बुझेको र आफूसँग भएको इमानको बलमा टेकेर म यो समाजलाई भन्न चाहन्छु कि हामीले प्राप्त गर्ने जीवन योभन्दा धेरै राम्रो हुन सक्छ। हाम्रो स्वास्थ्य, शिक्षा सबै कुरा योभन्दा धेरै राम्रो हुन सक्छ। हाम्रो पूर्वाधारको हरिबिजोग यो हुने होइन। म यो समाजलाई योगदान दिएर मात्र मर्न चाहन्छु। यस अर्थमा पनि यो ठाउँसँग मेरो एउटा गहिरो नाता जोडिएको छ। म चुनाव जित्ने ठाउँ खोज्दै हिँडेको मान्छे होइन। म चुनाव जितिसकेपछि कहाँ काम गर्न सकिन्छ भनेर काम गर्ने योजना सहित आएको मान्छे हुँ। मलाई थाहा छ यहाँहरूले मलाई धेरै माया गर्नुभएको छ। यति धेरै माया प्राप्त गर्नु भनेको एउटा व्यक्तिका लागि धेरै ठुलो कुरा हो र एउटा राजनीतिक यात्रामा हिँडेको मान्छेको यो पहिलो पाइलाका लागि झन् ठुलो कुरा हो। जति जति धेरै तपाईँहरूबाट माया पाउँछु, जति जति धेरै तपाईँहरूबाट आशीर्वाद पाउँछु, त्यति धेरै आफूलाई जिम्मेवार भएको मैले महसुस गरेको छु। म मात्तिएको छैन। यो माया, यो उत्साह, तपाईँले लगाइदिनु भएको अबिर, तपाईँले लगाइदिनु भएको माला फुलले म मात्तिएको कदापि छैन र म मात्तिनेवाला पनि छैन। म त्यसलाई सत्कर्ममा प्रयोग गर्ने अठोट लिएर यहाँहरू समक्ष आएको छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, वडा नम्बर 10 को यो हाम्रो सम्पर्क कार्यालयको यो उद्घाटनमा हामी आज तपाईँहरूसँग साक्षात्कार गर्न पाइरहेका छौँ र नजिकै निर्वाचन पनि आइरहेको छ। यो निर्वाचन हाम्रो यो क्षेत्रका लागि मात्र होइन, सिङ्गो देशका लागि एउटा सन्देश बोकेको निर्वाचन हो। आउँदो निर्वाचनमा नेपाली जनताहरू, नेपाली आम नागरिकहरू कस्तो किसिमको नेतृत्व चाहन्छन् भन्ने कुराको एउटा जनाउ घन्टी स्थानीय चुनावमा बजिसकेको छ। स्थानीय निर्वाचनमा आम नागरिकहरूले एउटा जनाउ घन्टी बजाइसकेका छन्। त्यो घन्टी काठमाडौँमा सुनियो, धरानमा सुनियो, धनगढीमा सुनियो। के अब चितवनले त्यो घन्टी नबजाउने त? बजाउने। चितवनले मात्र होइन, सिङ्गो देशले त्यो घन्टी बजाउने छ र नयाँ पुस्ताले गर्ने राजनीति कस्तो हुन्छ भन्ने कुरा हामीले देखाउनु पर्नेछ। छरछिमेकका देशहरू प्रगतिको शिखरमा पुगिसके, अन्य देशहरूको त कुरै छोडिदिउँ। जतिखेर हाम्रो सभ्यताको सुरुवात भएको थियो त्यतिखेर ती देशहरूको नामो निशान थिएन। आज तिनै देश हामीलाई सभ्यता सिकाउन आइपुगेका छन्। हामी कति पछाडि परेका छौँ। अब हाम्रो पुस्ताले यो हुन दिँदैन। हाम्रो पुस्ता अब व्यक्तिगत स्वार्थमा लिप्त भएर आफन्तहरूलाई पोसेर, आफ्ना मान्छेहरूलाई ठेक्कापट्टा बाँडेर, आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाएर देशको ढुकुटी लुट्दैन हाम्रो पुस्ता। हाम्रो पुस्ता देशको ढुकुटीको पाले भएर बस्छ। एक रुपियाँ कसैलाई चोर्न दिँदैन। म यो देशको ढुकुटीको पाले हुँ। जबसम्म म राजनीतिमा रहन्छु यो देशको ढुकुटीबाट कसैलाई एक रुपियाँ लुट्न दिन्न, यो बाचा म गर्न चाहन्छु। पहिलो दिनबाट यो देशको ढुकुटीको पाले भएर हामी काम गर्छौँ। बाँकी सुशासन भएन भने, विधिको शासन भएन भने केही पनि विकास हुँदैन। विधिको शासन तय गर्नको निमित्त हामीले संसदमा उल्लेख्य संख्यामा हाम्रो उपस्थिति जनाउनुपर्छ। 4 महिनाको मेहनतमा दिन रातको हाम्रो खटाई र हाम्रा जुझारु साथीभाइहरूको टिम यति धेरै लागि पर्नुभयो यो देशको चिन्ता लिएर, यो समाजको चिन्ता लिएर कि हामीले 131 जना उम्मेद्वारहरूलाई देशभरि पठाएका छौँ घन्टी चुनाव चिन्ह दिएर। ती सबै उम्मेद्वारहरूले कति राम्रो काम गर्न सक्छन् म आज यहाँ भन्न सक्दिनँ, तर एउटा पनि गलत काम गरेछन् भने त्यसको जिम्मा म लिन्छु, मेरो जिम्मा हो। मैले बारम्बार भन्दै आइरहेको छु। र उम्मेद्वारहरू कस्तो हुनुपर्छ भनेर हामीले वर्षौँदेखि हेर्दै आयौँ र भएका उम्मेद्वार, हामीलाई प्राप्त उम्मेद्वारहरूलाई हामीले भोट हालेर पनि हेऱ्यौँ। नतिजा हाम्रो सामु स्पष्ट छ। म अब कसैलाई गाली गलोज गर्ने पक्षमा छैन। उम्मेदवारी दर्ता गरिसकेपछि मैले आलोचना बन्द गरेको छु। अब आफूले गर्ने काममा मात्र मेरो ध्यान छ। हाम्रा टिमका कैयौँ साथीहरू विभिन्न देशका विज्ञ र नेपाली एनआरएनमा रहेका समेत संसारभरि छरिरहेका नेपालीहरूको विज्ञताको लागि लागि परिराख्नु भएको छ। अब हामीलाई विश्वास छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई उल्लेख्य संख्यामा यो पटक संसदमा पठाउनुहुनेछ। त्यहाँ पुगेपछि गर्ने के हो भन्ने कुराको खाका कोर्नको निमित्त देशमा रहेका, विदेशमा रहेका, एनआरएनमा रहेका, आबद्ध भएका र विभिन्न संसारका देशमा रहेका हाम्रा साथी भाइ जो विज्ञ छन् उनीहरूसँगको बैठकका लागि हाम्रो टिम विभिन्न देशमा काम गर्न सुरु गरिसकेको छ। हामी चाँडै नै रिजल्ट दिने गरी काम गर्न आएका छौँ। हाम्रो पुस्तालाई कमिसन चाहिँदैन, हाम्रो पुस्तालाई घुस भन्ने चिजमा घृणा छ। हामी त्यो युगबाट यो मुलुकलाई हामी अगाडि लिएर जान चाहन्छौँ, त्यो युगको अन्त्य गर्न चाहन्छौँ। आजको युगमा पनि संसार ब्रह्माण्ड खाइसक्यो, कहाँ कहाँ पुगिसक्यो, स्पेसमा गएर अध्ययन गर्न सुरु गरिसक्यो। हामी एउटा जाबो पासपोर्ट बनाउन एउटा बिचौलियालाई 1000 2000 घुस खाने युगमा छौँ। हामीमाथि यो अन्याय अब हामी सहँदैनौँ, त्यस्ता अन्याय सहेर हामी बस्दैनौँ। हामी आज कुनै अस्पतालमा जाउँ, मैले कार्यक्रम सञ्चालन गर्दा यही क्यान्सर अस्पतालको कैयौँ रिपोर्टिङ गरेको थिएँ। हिजो रिपोर्टिङ गर्दा र आजको अवस्था के फेरियो मलाई थाहा छैन, मलाई त्यहाँ नहेरिकन भनिदिन सक्छु केही फेरिएको छैन। किनकि यो सञ्चालन गर्न आउनको निमित्त नीति निर्माण गर्ने मान्छेहरू नफेरिएपछि, नीति नफेरिएपछि केही पनि फेरिँदैन। त्यो नीति फेर्नुपर्छ, हामीले त्यो नीति फेर्नुपर्छ। जहाँबाट काम गरेको थिएँ त्यहाँबाट काम सम्पन्न गर्न गाह्रो भएको हुनाले काम फत्ते गर्नको लागि म चितवन आएको हुँ, काम गर्नका लागि, चुनाव जित्नका लागि आएको होइन। र यो सिङ्गो चितवनमा हामीसँग होनहार उम्मेदवारहरू आएर बसेका छन्। जिता बरालजी यहाँ हुनुहुन्छ, भ्रष्टाचारको विरुद्ध उहाँले आगो ओकल्नु भएको छ। आज कसैले भ्रष्टाचार गरिरहेको छ भने जिता बराल आउनु होला भनेर खुरखुर काम्ने मान्छेहरू छन्। हामी त्यस्ता मान्छेलाई संसदमा लिएर जान चाहन्छौँ। कसैले चिन्नु भएको छैन भने चिन्नु पर्यो, अब थाहा पाउनु पर्यो कि हाम्रो उम्मेदवार कस्तो हुनुहुन्छ भनेर। एउटा सशक्त महिला, एउटा महिला जसलाई घरबाट निस्कनको निमित्त कति धेरै अप्ठ्यारो परिस्थितिको सिर्जना गर्नुपर्ने समाजमा हामी बसेका छौँ। त्यही समाजमा बसेर जिता बराल जस्ता साहसी नारीहरू घन्टी बजाउँदै अब संसदतर्फको आफ्नो यात्रा तय गरिरहेका छन्। उहाँलाई संसदमा पठाउने जिम्मा तपाईँको। अर्का एक युवा क्षेत्र नम्बर 1बाट उठ्नु भएको छ, हरि ढकाल, एउटा यस्तो सक्षम युवा जो सार्वजनिक सम्पत्तिको काहीँ तलमाथि भएको छ कि छैन हेर्नको लागि अहिलेदेखि नै अडिट गर्नुपर्छ भनेर लागिरहनु भएको छ, हिसाब हेर्न लागिरहनु भएको छ र उहाँ एउटा प्रतिबद्ध भएर अगाडि बढिरहनु भएको छ। सिङ्गो चितवनबाट हामी तपाईँहरूबाट मत चाहन्छौँ, सिङ्गो देशबाट हामी तपाईँहरूबाट मत चाहन्छौँ। हाम्रा उम्मेदवारहरू सक्षम छन्, हाम्रा उम्मेदवारहरू इमान्दार छन्। इमान्दारी अहिलेका लागि धेरै महत्त्वपूर्ण कुरा हो। यदि इमान भन्ने कुरालाई हामीले नजरअन्दाज गऱ्यौँ र कुनै हिसाबले वर्षौँदेखि राजनीति गरेको मान्छेलाई नै राजनीतिज्ञ मान्न थाल्यौँ भने हामीले पाउने यस्तै बाटो हो, हामीले पाउने त्यस्तै अस्पताल हो, हामीले पिउने त्यस्तै पानी हो। अब म त्यस्तो पानी पिउन्न, म अब त्यस्तो पानी पिउँदिनँ, न तपाईँलाई पिउन दिन्छु, न म यस्तो बाटोलाई मान्छु, न तपाईँलाई मान्न दिन्छु, न म त्यस्तो अस्पताल मान्छु, न तपाईँलाई मान्न दिन्छु। हाम्रो सिङ्गो टिम देशैभरिबाट अगाडि बढेको छ। कृपया हामी सबैलाई जिताएर तपाईँहरूले संसदमा लिएर जानुहोला। हामी त्यो नेता बनेर तपाईँहरूलाई नै भेट्न नसकिने, तपाईँहरूले नै छोड्न सकिने त्यस्तो बन्न चाहँदैनौँ। हामी तपाईँको सेवक बनेर काम गर्न चाहन्छौँ। सेवक कस्तो हुन्छ र नेता कस्तो हुन्छ यसको फरक नेपाली जनताले त्यो स्वाद चाख्नुपर्ने हुन्छ। छेउछाउका देश, संसारका सबै देशहरू प्रगतिको शिखरमा बसिरहँदा हामी नाक कुनेर र अनुहार ढाकेर हिँड्नुपर्ने गर्ने हामीले कुनै अपराध गरेको छैनौँ, कुनै पाप गरेका छैनौँ। कुनै पनि मुलुक बन्नका लागि एउटा युगमा एउटा यस्तो समय, यस्तो घडी, यस्तो मान्छे, यस्तो पार्टी या यस्तो बेला आइपुग्छ, त्यो बेलादेखि त्यो देशले गाँचुली फेर्दछ। संसारका हरेक देशमा भएको छ। हामीले धेरै देशको इतिहास पढेका छौँ। अब हाम्रो इतिहास पनि विश्वले पढ्नेछ कि यसपटक नेपाली जनताले इतिहास लेख्नेछन्, हामीले होइन, तपाईँहरूले। हाम्रा नेपाली जनताले यसपटक इतिहास लेख्नेछन् र नेपाली जनताले भन्नेछन् यो त अति भयो, संसारका अरू देशहरू विकासमा पड्को मारिसक्दाखेरि पनि हामी आपसी कलहमा लडिरह्यौँ, अब यो युगलाई हामी अन्त्य गर्नेछौँ भनेर तपाईँले भन्नुहुनेछ। मसँग, जिताजीसँग, हरिजीसँग एक एक मात्र भोट छ, बाँकी भोट तपाईँसँग छ, त्यो तपाईँले मङ्सिर 4 मा हामीलाई दिनुहुनेछ। हामी आफ्नो एउटा भोटबाट केही पनि गर्न सक्दैनौँ होला, तर त्यो भोटमा तपाईँको भोटहरू थपिरहँदा हामी एक एक भोटको जवाब यसै गरी चोकमा उभिएर दिने प्रतिबद्धता र आँट बोकेर आएका छौँ। हामी भोट लिएर गएर हराउनका लागि आएका होइनौँ, एक एक भोटको जवाब दिनका लागि आएका छौँ। मलाई विश्वास छ यो हाम्रो छोटो भेटघाट, यसपछि हामी हाम्रा उम्मेदवार, यो मेरो निर्वाचन क्षेत्र भएको हुनाले म तपाईँको घर दैलोमा आउनेछु। तपाईँलाई लागेको कुरा, यदि तपाईँलाई यो मैले भनेका कुराहरू चित्त बुझेन भने मलाई आफ्नो घरमा हस्ताक्षर गर्न लाउनु होला, कन्ट्र्याक्ट गरे जसरी ल्याप्चे लगाउन लाउनु होला। म ल्याप्चे लगाउँछु आफूले बोलेको कुरामा, म हस्ताक्षर गर्छु। मेरा उम्मेदवारहरूले तपाईँसँग हस्ताक्षर गर्नेछन्। बोलेको कुरा पुर्याउनुपर्छ, नभए बोल्नु हुँदैन। हाम्रा उम्मेदवारहरूलाई मैले भनेको छु, एउटा कुरा बोल्नुहोस्, म एउटा काम गर्न सक्छु मात्र भन्नुहोस्, त्यही एउटा काम गर्नुहोस्, तर 100वटा काम गर्छु भनेर बाचा गरेर आउनुभयो र एउटा पनि गर्नु भएन भने हाम्रो पार्टीमा तपाईँका लागि स्थान छैन। बरु एउटा मात्र काम गर्न सक्छु भन्नुहोस्, बरु म केही पनि गर्न सक्दिनँ, नीति मात्रै बनाउँछु भन्नुहोस् र त्यसैमा हस्ताक्षर गरेर आउनुहोस्। तर झुटा आश्वासन नेपाली जनतालाई दिने काम बन्द गर्नुहोस्। म दिन्न, तपाईँहरू पनि नदिनुहोस्। जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ। हस्, आजको लागि यो भेटघाटलाई यहीँ छोट्याउँछु। घर घरमा तपाईँसँग भेट्न हामी आउने नै छौँ। अनेक अवसरमा तपाईँहरूसँग भलाकुसारी हामी गर्ने नै छौँ। म यहीँ रहेको छु, तपाईँहरूको सुख दुःखका साथ रहेको छु। र मैले भनेको छु, हरेक निर्वाचन क्षेत्रमा गइसकेपछि त्यो निर्वाचन क्षेत्रबाट चाहे जितोस् चाहे नजितोस्, त्यो उम्मेदवार त्यो निर्वाचन क्षेत्रको जिम्मेवार मान्छे हो। 2 नम्बर क्षेत्रका मानिसहरूले अब आफूलाई जे परे पनि मलाई सम्पर्क गर्नुहोला, म छु तपाईँको लागि म छु। तपाईँलाई कसैले अन्याय गर्यो म छु, तपाईँलाई कसैले अत्याचार गर्यो म छु, तपाईँमाथि कसैले विभेद गर्यो म छु, घरेलु हिंसामा कोही महिला पर्नुभयो म छु, तपाईँलाई अस्पतालमा कसैले ठग्यो, कुनै काम गर्न जाँदा कसैले ठग्यो, सरकारी कार्यालयमा कसैले घुस माग्यो म छु। 2 नम्बर क्षेत्रका लागि म छु। 3 नम्बर क्षेत्रका लागि सीता बराल हुनुहुन्छ, 1 नम्बर क्षेत्रका लागि हरि ढकालजी हुनुहुन्छ। देशैभरि 131 जना राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले उठेका व्यक्तिहरू, चुनावमा लडेका व्यक्तिहरू, चाहे तिनले चुनाव जितुन् चाहे तिनले नजितुन्, राजनीति गरुन्जेल ती तपाईँका मान्छेहरू हुन्, जे परे पनि ती हाम्रा मान्छेलाई सम्पर्क गर्नु। हस्, यति भन्दै यो सभाबाट म बिदा चाहन्छु। तपाईँहरूसँग निरन्तर भेटघाट भइ नै रहनेछ, निरन्तर भेटघाट हुनेछ। म चुनाव जित्न होइन, काम गर्न आएको मान्छे हो, प्रमाणित गरेर देखाउनेछु।
ल चितवनको काम बनोस्, सबभन्दा ठुलो कुरो त्यही हो। हामीहरू जग्गाको पीडित भएर बसे, अनि कसैले घर बनाउनु पाउने कसैले नपाउने होइन। अनि त्यसैमा चाहिँ हामीले पनि घर बनाउने नक्सा पाएर घर बनाउनु पायो। जुन जोगी आयो नि कान चिरेको भएन, अब कान नचिरेको पऱ्यो।
भोटर हो र होइन?
हो
ल ढिलो नगर, भोटर हो र होइन?
जाम जाम फोटो खिच्याउ त।
तपाईँ हाम्रो लागि लड्ने हो, तपाईँहरूले जित्ने हो, तपाईँको लागि काम गर्ने हो, मेरो लागि चाहियो, तपाईँहरूको लागि काम गर्ने है। हस् हस् हस्।
श्रीराम कृष्ण भगवान शिव बाबा। भोट दिएपछि भोट दिनेलाई चाहिँ गोली नहानु नि त्यति होइन।
भोट दिनेलाई कसले गोली हान्छ? हान्दैन,
भोट दिनेलाई गोली त हान्छ नि,
हान्दैन।
किन नहान्ने हो तपाईँ? किन हान्दैन? भोलि चाहिँ केही काम गर्नु पर्यो, भोट नआइमा केही काम गर्नु पर्यो भने उहाँ गोली हान्छ, मार्दैनन्।
रवि लामिछानेले जिताइहाल्यो भने त कसले हान्छ त?
हजुर,
रवि लामिछाने जित्यो भने कसले हान्छ भने?
अब के थाहा?
अहिले त चुनाव
सर त्यहाँ जानै पर्छ, त्यहाँ जानै पर्छ।
जानु त।
दोकान सबै यहीँका बासिन्दा हुन् कि सबै यहीँका।
सर बिचमा जानु, सर बिचमा जाँदा सर। अब यही चोक हो, यही हो अन्तिम। अब यही हो अन्तिम। ल ल ल यही चोक हो।
यताबाट कता जाने? यतै होला। त्यो त रियल चौक हो। ए माथि आउँछु अरे भेट्छ भन्ने।
लेट भयो के।
गाडीमा बस्ने हो।
बाटोबाट गयो होइन, यही हो। घरमा भित्र नलैजाउ न सर, आउनु।
यता यता यहाँबाट यता सिधै।
प्रकाश सर ल्याउनु त्यता।
पारीबाट हो, यहीँबाट जाने, कहाँ पारी जानु मिल्छ अब? टाइम भएन मेरो सेड्युलमा 12मा।
हेलो भन्छु है हजुर। त्यहाँसम्म पनि राम्रो काम गर्नु मिलाउनै पर्छ।
रवि दाइ
अब हाम्रो पालो हामीले गर्ने हो, काम गर्ने है। आउँछु
रवि दाइ
एक मिनट आउँछु।
भन्न मिल्दैन।
म राम्रो काम गर्छु, चिन्ता हस्, म काम गर्छु। हस्, यहाँबाट हिँडेर क्रस गराउनु होइन, गाडी जाने ठाउँ छैन, उहाँ तलबाट गाडीले घुमाएर बोलाउनु हो, त्यही भएर म आएको। आऊ म गर्छु। कसको? ए हो, ए हस् हस् हस्। अब तपाईँको तपाईँकै आइपुग्यो। अब भन्ने ठाउँ हो यहाँ। हो, कुरै छैन। अब हामी त निर्णय त्यसैको लागि हो त, हो।
यहीँबाट
हस्, यतैबाट
अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ।
बाटो साँग्रो छ, बाटो साँग्रो छ।
आमा।
Thank you हजुर। हस् हस्, ए हस् हस् हस्।
सबैलाई स्वागत सहित अभिवादन गर्न चाहन्छु। र सबैले
नमस्कार नमस्कार।
सबैले सुनिनु, सबै हल्ला नगर्नु प्लिज, कृपया हल्ला नगरिदिनु होला। ल
यो चेयरहरू छ नि, यो चेयरहरू सबै यहाँ हुनुहुन्छ, उहाँहरूलाई अलिकति भएको सबैलाई दिनु होला। यो
सबैको ध्यान म यता आकृष्ट गर्न चाहन्छु। आज आश्विन 31 गते हामी चितवन जिल्ला कार्यालय यो उद्घाटन गर्न र चितवन जिल्लाको भरतपुर महानगरपालिकाको 10 नम्बर वडा कार्यालय आज उद्घाटन हुन गइरहेको छ। यो यहाँहरूलाई अवगत गराउन चाहन्छु र आजको यस कार्यक्रमलाई छोटो यहाँहरू सबैलाई छोटो स्वागत मन्तव्य गरिदिनु हुन म हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश सदस्य श्री कृष्णहरि पौडेलज्यूलाई 2 मिनटको समय उपलब्ध गराउँछु। कृष्णहरि पौडेलज्यू।
नमस्कार आदरणीय केन्द्रीय सभापतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, हामी चितवन क्षेत्र नम्बर 2 समग्र नेपालभरिको भाग्यमानी मतदाता रहेछौँ। हामीले केन्द्रीय सभापतिज्यूलाई उम्मेद्वारको रूपमा यहाँ पाएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। हामी नेतृत्वको विरुद्धमा समृद्धिको लागि बारम्बार लड्यौँ। विभिन्न नेताहरूले ल्याएका प्रपोजलहरू अब केही परिवर्तन हुन्छ कि भन्दै विश्वास गर्दै गयौँ। बारम्बार हामीले भोट हालेर जिताएका नेताहरूबाट कुनै पनि प्रगति, कुनै पनि विकासको एजेन्डा, कुनै पनि सुशासनको अवस्था ल्याउने अवस्था देखिएन। हामी बाध्य भएर अब वैकल्पिक राजनीतिको रूपमा अब हामी अब के आशा भरोसाको केन्द्र हाम्रो रवि लामिछानेज्यूलाई हामी उम्मेद्वारको रूपमा पाउँदा हामी साह्रै खुसी भएका छौँ। यो आवाज मेरो मात्रै होइन, सम्पूर्ण चितवनवासीको आवाज हो। रवि दाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत गर्न चाहन्छु। हाम्रो उम्मेद्वार प्रत्येक क्षेत्रमा एक एक सबल र सक्षम उम्मेद्वारहरू हुनुहुन्छ।
क्षेत्र नम्बर 1 मा हरि ढकाल हुनुहुन्छ। उहाँ व्यक्तित्वको लागि, सुशासनको लागि धेरै लामो समयदेखि लड्दै आउनुभएको उम्मेद्वार हुनुहुन्छ। हाम्रो क्षेत्र नम्बर 3 मा जिता बरालजी हो। यो भ्रष्टाचार विरोधी आन्दोलनमा 3 वर्ष 5 वर्षदेखि कति वर्षदेखि 5 वर्षदेखि लड्दै आउनु भएको छ। उहाँलाई हामी उम्मेद्वारको रूपमा प्राप्त गरेका छौँ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हामीलाई आशा छ, अहिलेसम्म हामीले जुन विश्वास गरेर नेताहरूलाई जिताएका थियौँ, आज विश्वासघात भएको छ। अब हामी त्यो विश्वासघातको चपेटामा पर्ने छैनौँ। यो पूर्ण विश्वास गर्दै म फेरि पनि पुनः सम्पूर्ण मतदाताहरूलाई पनि स्वागत गर्न चाहन्छु र सम्पूर्ण उम्मेदवारहरूलाई स्वागत गर्न चाहन्छु र पुनः हाम्रो सभापतिज्यूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रदेश सदस्य श्री कृष्ण हरि पौडेलज्यूलाई। अब म हाम्रो यो यस चितवन जिल्लाको कार्यालय उद्घाटनका निमित्त र यो भरतपुर महानगरपालिकाको वडा नम्बर 10 को सम्पर्क कार्यालय उद्घाटनका निमित्त केन्द्रीय सभापति श्री रवि लामिछानेज्यूबाट घन्टी बजाएर यो कार्यालयलाई उद्घाटन गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यहाँ सबैले ताली बजाइदिनु होला। धन्यवाद। अब छोटो मन्तव्य केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार सबिना विकज्यूलाई छोटो 3 मिनटको समय उपलब्ध गराउँछु। सबिना विकज्यू।
नमस्कार। हाम्रो केन्द्रीय सदस्य रवि लामिछानेज्यू सभापतिज्यू आइसक्नु भएको छ। चितवनमा एउटा नयाँ ऊर्जा हाम्रो झल्किसकेको छ। तसर्थ म सबैजना दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूलाई यो भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी आज चितवनले पाउनु र जन्माउनुमा ठुलो योगदान छ। त्यसैले तपाईँ हामी नै आज एउटा यस्तो प्रतिमूर्ति हामीले आज यहाँ उपस्थित गराएका छौँ, जुन एउटा स्वरूप नै उहाँको एउटा बलियो एउटा उदाहरण चितवनले पाएको छ। म यसलाई गर्व गर्न चाहन्छु। त्यसै गरी हामीले देशैभरिबाट समानुपातिकमा उठ्नुभएका उम्मेद्वार र प्रत्यक्षमा उठ्नुभएका उम्मेद्वारहरूलाई हामीले जिताउनु पर्नेछ। तपाईँ हामीहरू एउटा यस्तो एउटा संचारको माध्यम हौ। चितवन जिल्लाबाट यति सन्देश जाओस् कि 14 अञ्चल 77वटै जिल्लामा हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई हामीले विजय गराउनेछौँ। त्यसै गरी आज चितवनको भूमिमा हामीले न्यायको मूर्ति पाएका छौँ, एउटा न्यायको दाता पाएका छौँ। यसलाई सहर्ष स्वीकारेर तपाईँ हामीले नै एउटा ठुलो जितको अपेक्षामा हामी छौँ। किनकि चितवनवासी भनेको चेतनशील व्यक्ति बस्ने एउटा चेतनशील हामी प्राणी, हामी मानवता र हामी मानिसको हितमा हामीले गर्नुपर्ने न्याय र अन्यायको विरुद्ध हामीले छुट्याउन सक्ने हामी व्यक्ति हौँ। त्यसैले यो चितवन जिल्लाबाट एउटा ठुलो एउटा उदाहरण एउटा अबको मङ्सिर 4 मा हामीले तत्कालै हामीले प्राप्त गर्नेछौँ। हामी कुनै पनि पक्षपात तरिकाले हामी बोल्ने छैनौँ, किनकि हाम्रो विवेक सही छ, हाम्रो विचार सही छ र त्यही विचार र विवेकलाई नै हामीले प्रयोग मात्रै गर्ने एउटा हाम्रो एउटा जटिल यो अवस्थालाई हामीले सो विवेक प्रयोग गरेर हामीले यो विवेकलाई एउटा हतियार बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउनेछौँ भन्दै म तपाईँहरू माझमा हाम्रो क्षेत्र नम्बर 1, 2, 3 र समग्र चितवन 77वटै जिल्लामा एउटा घन्टीमय एउटा सन्देश अब हाम्रो छिट्टै नै नेपालले न्याय पूर्ण एउटा उदयमान एउटा भविष्यको एउटा खाका कोर्नेछ भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
आजको यस कार्यालय उद्घाटनको कार्यक्रममा आफ्ना दुई शब्द राखिदिनु हुनका निमित्त क्षेत्र नम्बर 3 के हाम्रो प्रत्यक्षतर्फको उम्मेद्वार जिता बरालज्यूलाई म 2 मिनटको समय उपलब्ध गराउँछु, मात्र 2 मिनट।
हामी सम्पूर्ण जनताको प्रतिनिधिको रूपमा हामी यहाँ आएका छौँ र आज यो जिल्ला सम्पर्क कार्यालयको उद्घाटन सत्रमा यहाँहरू सबैजनासँग हिसाबले म स्वास्थ्य कर्मी हो, यो देशको मेची महाकाली धेरैवटा स्वास्थ्य संस्थामा काम गरेको छु। मेरो पहिलो कार्य अनुभव यहीँ भरतपुर क्यान्सर अस्पतालबाट सुरु भएर थुप्रै मेडिकल कलेजहरूका व्यथिति विसङ्गतिहरूका बारेमा बोल्दै आइरहेको यहाँहरूले देख्नुभएको चिरपरिचित नै व्यक्ति हो म। यहाँहरूले मेरो आवाजहरू सुनिराख्नु भएको छ, यहाँहरूले मैले बोलेका कुराहरू, मैले उठाएका मुद्दाहरू प्रष्ट सुनिराख्नु भएको छ। यतिले पुगेन हामीलाई, सडकमा उठाएर, टेलिभिजनभित्र मात्रै उठाएर, बाहिर यहाँहरूलाई हामीले उजागर गर्न लाएर मात्रै पुगेन। अब संसदमै गएर, नीति निर्माण तहमै गएर आजसम्म भएका बेथितिलाई हामीले अन्त्य गर्नको लागि, थिति बसाल्नको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ हामी सबै स्वतन्त्र नागरिकहरूको एउटा छत्र छारीको रूपमा हामीले अगाडि बढाएका छौँ। यसको नेतृत्व रविजीले गर्नुभएको छ। हाम्रो उहाँ एकदमै आदरणीय अभिभावक, हाम्रो नेता हो, हामीले नेता मानेका छौँ। तर अझै समग्र देशले नै नेता मान्नको लागि यो निर्वाचनमा हामी सहभागिता भएर आइरहेका छौँ। यहाँहरूले विवेकको मत प्रकट गर्नुहुन्छ। चितवन अत्यन्तै शैक्षिक स्तरमा पनि धेरै अगाडि भएको जिल्ला हो। धेरै विवेकशील दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू हुनुहुन्छ र विवेकको मत प्रयोग गरिदिनु हुन अनुरोध गर्दै मेरो छोटो भनाइ म यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यहाँ रखप्न पर्छ
ए जयन्ता ल
कता हो? यता होइन। अब सुन्नु, अब 4 बजे
उसैलाई
चोकैमा जान सक्यो है।
ठिक छ, ठिक छ।
प्लिज फोटोलाई
यता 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 एक मिनट।
सप्तमले जानु। यो साइड लान्छ, यो साइड, यो साइड लान्छ, यो साइड।
हेलो भन्नु अगाडि एकदम।
हात हल्लाउँदै हिँड्नु
तपाईँ कति पछि पछि सुन्नु न,
यो फुल मलाई नगर भन तिमीले भने के ठिक छ, अलिअलि त हुन्छ छ त नि।
टाइम सक्यो के 4 बज्यो, उता पनि प्रोग्राम छ के। अब के गरौँ? म फोन गर्छु है दिदी।
त्यो जिङ्गल गर्ने हो क्या, त्यो त्यहाँसम्म जाने।